आमामा, ओ my God guys, हेर्नु त यहाँ यत्रो ढुङ्गा आएर यार रोडबाट यार। आमामामामा, रोडमा यार माथिबाट आएछ के। यो ढुङ्गाले मान्छेलाई भेट्यो भए के हुन्थ्यो? ओ my God, मान्छे डुबिरहेछ यार खोलाभित्र। यस्तो मान्छे डुबिरहेछ हेर्नु त, मान्छे बगाएर ल्याएछ हो। सो गाइज, आज चाहिँ म फाइनली माछा मार्नलाई जाँदैछु। कसरी मार्छन्, अस्ति मैले जुन अर्को भिडियोमा चाहिँ मैले धागो लिन गएको थिएँ त्यो उता, आज चाहिँ तपाईँहरूलाई फाइनली म चाहिँ माछा मारेर चाहिँ तपाईँहरूलाई देखाइदिन्छु कसरी माछा मारिन्छ भनेर चाहिँ। सो हेर्दै गर्नु होला लास्टमा के कस्तो हुन्छ आजको भिडियो र माछा खोलामा छ कि छैन, कतिको माछा चाहिँ कतिको पाउँदो रहेछ भनेर चाहिँ म अहिले माछा हेर्नलाई मार्नलाई जाँदैछु। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ, त्यो पनि हाम्रो त फेरि कुन माछा पाउँछ के माछा पाउँछ त्यो म तपाईँहरूलाई देखाइदिन्छु। सो पाइहाल्यो भने त्यही भएर हेर्दै गर्नु होला सबैजनाले। यसले नै मार्ने हो माछा चाहिँ। अनि हेर्नु है त, हेरौँ पानी चाहिँ पर्न लाग्छ, अलिक घाम लागेपछि चाहिँ हुन्थ्यो, घाम चाहिँ लागेन होइन। तर सो जस्तै भने हेर्छु आज चाहिँ माछा पाउँछ कि पाउँदैन खोलामा भनेर चाहिँ होइन। यो मुनितिर छ खोला, मुनितिर चाहिँ खोला छ होइन। अहिले म जाँदैछु, हेर्दै गर्नु। फाइनली गाइजहरू हामी यतिखेर पौडी खेल्दैछु हेर्न। अब काका र काका भतिज पुरा काका र म पौडी खेल्न जाँदैछु। सो हेर्दै गर्नु दह चाहिँ यता छ खोलाको होइन, कति गहिरो छ। काका हाम्बाल्नु त, काका हाम्बाल्नु। ओ my God, आमा खतरा गहिरो रहेछ है। ओ त्यो लास्ट। ओ my God, यस्तो गहिरो रहेछ यार। सो हामी चाहिँ अब पौडी खेल्न जाँदैछु है त गाइजहरू, हेर्दै गर्नु होला। काका र म चाहिँ टक्क पौडी खेल्न जाँदैछु। काका त खेलिसक्यो हेर्नु बब्बाल पाराले, यस्तो मजा आउँछ नि त अब पौडी खेल्नलाई। ए यस्तो गहिरो छ कि बब्बाल गहिरो छ खोला चाहिँ। आमामामामामामा, यस्तो बब्बाल गहिरो छ यार। ओ my God, मान्छे डुबिरहेछ यार खोलाभित्र। यस्तो मान्छे डुबिरहेछ हेर्नु त, मान्छे बगाएर ल्याएछ हो। अब हेर्नु यस्तो मिनट बस्छ मान्छे। आमामामामा, हेर्नु मान्छे लिन जानु पर्यो भएन। गाइजहरू हामी चाहिँ यतिखेर काका र भतिज चाहिँ यहाँ खोलामा पौडी खेल्नलाई आएको छु। अनि काकाले चाहिँ भन्नुहुन्छ कि 2 मिनटसम्म पुरै खोलाभित्र बस्न सक्नुहुन्छ भनेर। अनि सो अहिलेको च्यालेन्ज चाहिँ अब के कस्तो रहेछ हेरौँ, काकाले 2 मिनटसम्म बस्न सक्छ कि सक्दैन खोलाभित्र। अहिले चाहिँ हेर्न सक्छु यहाँ हामी चाहिँ अहिले खोलामा पौडी खेल्न आएको छु नि त, त्यही भएर काकाले चाहिँ 2 मिनटसम्म बस्न सक्नुहुन्छ भने तपाईँ त एकदम एकदम होइन त। ल अहिले चाहिँ अब हेरौँ च्यालेन्ज छ काकाको 2 मिनटसम्म बस्छ भनेर। सो हामी नै हेरौँ, म पनि देखाउँछु तपाईँहरूलाई, हेर्दै बस्नु है त। ल काका जानु अब तपाईँ। ल गाइजहरू मेरो काका चाहिँ जाँदै हुनुहुन्छ, हेरौँ नि त। 1 2 3 go start, 1 2 3। Oh my God, ल आमामामामा यार, ओ my God, आमा देख्नुभयो तपाईँहरूले? आमामा है यस्तो बवाल बस्नुभयो कि होइन। अब म पनि पौडी खेल्न जान्छु। आज यस्तो बवाल मजा आयो कि आज पौडी खेल्न चाहिँ, किनभने आज एक्लै छ नि त, एक्लै छैन नि त, काका पनि हुनुहुन्छ अनि म छु, त्यही भएर एकदम बब्बाल मजा इन्जोय भइरहेछ यहाँ हाम्रो होइन गाइजहरू। अब म पनि हाम्बाल के मोबाइलै बोकेर भनौँ नमिल्ने। यो गाइज यस्तो बवाल मजा आइरहेछ कि अब हामीलाई होइन। अरे अरे 1 लाखको मोबाइल फेरि। काका मजा आइरहेछ, बवाल है बवाल गाइस।
एकदम ल हाम्रो स्विमिङ चाहिँ यसरी भइरहेछ, एकदम क्लिन छ खोला चाहिँ। अरे त्यसरी चाहिँ होइन।
यस्तो बवाल मजा आइरहेछ कि होइन। ओ के भन्नु यस्तो गर्मीको टाइममा होइन। वाउ पानी निलिहाल्यो यार। बवाल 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 यहाँ पानी निलिहाल्यो यार, त्यहाँ भयो ल गाइजहरू, भयो भयो मलाई पुग्यो होइन। सो गाइजहरू म चाहिँ यतिखेर पौडी खेलेर होइन स्विमिङ सकेर अनि काका चाहिँ उसको आफ्नै घरमा जानुभयो र अनि म चाहिँ अहिले जाँदैछु माछा मार्नलाई। सो अब हेर्दै गर्नु होला कसरी मारिन्छ भनेर माछा। अनि हाम्रो पलङचोकी खोलामा चाहिँ माछा छ कि छैन रहेछ म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला सबैजनाले के कस्तो लाग्छ होइन, अनि कमेन्ट पनि गर्नु होला, लास्टसम्म भिडियो हेर्नु होला। माछा चाहिँ पाउँछ कि पाउँदैन म सो तपाईँहरूलाई देखाउने छु, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला है त। बाटो फेरि यस्तो छ कि यसरी हिँड्नुपर्ने हुन्छ म होइन, गाह्रो छ है बाटो चाहिँ। सो गाइज अब म ट्राई गर्छु है त माछा मारेर, माछा पाउँछ पाउँदैन भनेर होइन। सो हेर्दै गर्नु है त गाइजहरू सबैजनाले। म यहाँ खेल्न लाग्छु, यहाँ ट्राई गर्न लाग्छु, माछा छ कि छैन, त्यही भएर हेर्नु सबैजनालाई है त। सो गाइज मैले चाहिँ दिन लाग्छु अब है त। माछा चाहिँ छ जस्तो मलाई लागेन है त गाइजहरू। सो गाइज आजको दिन चाहिँ मेरो लास्टै ब्याड लक भएको छ गाइज होइन, किनभने माछा मार्न पाएन, किनभने यस्तो ठुलो पानी परेको छ कि अहिले हेर्नु आमामामामा यस्तो बबाल पानी परेर म चाहिँ घर फर्किनु पर्ने भयो। किनभने अब तपाईँहरूलाई पनि थाहा छँदैछ पानी परिसकेपछि अब खोला पनि बढ्छ होइन, त्यही भएर सो म चाहिँ अब छिटो जानुपर्ने हुन्छ खोला तरेर। फेरि अब खोला त हो होइन, पानी त हो, कतिखेर खोला बढेर आउँछ थाहा हुँदैन नि त। त्यही भएर चाहिँ गाइज आज ब्याड लक भयो, माछा मार्न पाएन होइन, तपाईँहरूले माछा पनि देखाउन पाएन। सो तनाव भयो नि यार पानी परेर हेर्नु गाइजहरू, यस्तो ठुलो पानी पऱ्यो होइन। ओ my God के हो यो, ओ यार। काकाहरूको घर चाहिँ ऊ त्यो हो क्या यो मुनिको, अनि काकाहरूको त्यहाँ छ। अनि म चाहिँ पानी परेर चाहिँ रुमतिर जाँदैछु। सो पानी परेर एकदम तनाव भयो आजको दिन, एकदम ब्याड लक भयो। पानी परेको छ परेको छ होइन, पानी पनि ठुलो पऱ्यो कि अब यो पानी ठुलो परेपछि त अब माछा पनि पाउँदैन हेर्नु होइन, एक नम्बरमा त माछा पनि पाउँदैन, त्यो पनि अब पानी पऱ्यो कि यार, पानी नपरे भए चाहिँ एकदम अब माछा पाउँथ्यो होला सायद होइन। मैले खेल्न पनि पाएन, बल्ल खेल्न खोजेको थिएँ पानी परिहाल्यो, तनाव भयो साथीहरू। आमामा ओ my God guys हेर्नु त यहाँ यत्रो ढुङ्गा आएर रहेछ यार रोडमा त यार। आमामामामा रोडमा यार माथिबाट आएछ के, ऊ माथिबाट रोडमा चाहिँ पुरै ढुङ्गा झरेर रहेछ। ओ my God यो ढुङ्गाले मान्छेले भेट्यो भए के हुन्थ्यो। ओ यार हट भर्खरै झरेर चाहिँ भर्खरै आमा। अनि यस्तो भएपछि हुन्छ त अब यस्तै हो कि रोडहरू यार, कतिखेर के हुन्छ थाहा हुँदैन कि, त्यही भएर यताउति हेरेर मात्रै हिँड्नु पर्ने हुन्छ। किनभने आजभोलि बर्खा महिनामा त किनभने पानी परेपछि त अब पहिरो जान्छ नि त धेरै। सो त्यही भएर चाहिँ ओ my God रोडमा चाहिँ यत्रो ढुङ्गा रहेछ यार। अब यो ढुङ्गालाई हटाउनु पर्यो, एकजनाले सक्दैन होइन। सो तपाईँहरूले के फेरि अब किन नहटाएको भन्ला होइन, अब ठुलो छ एक्लैले भ्याउँदैन होइन, त्यही भएर चाहिँ मैले हटाएन होइन। कत्रो ठुलो रहेछ। म चाहिँ ऊ तल मुनिको खोलामा खेल्दै थियो होइन। सो अनि पानी परेर चाहिँ मैले खेल्न पाएन, तनाव भयो आज। हेर्नु कत्रो ठुलो पानी परेको छ आमा। धन्न मैले आज त छाता ल्याउन बिर्सेन छ यार, सायद छाता ल्याउन बिर्सेको भए नि म त यस्तो लुत्रुक्कै भिज्थेँ कि यो पानीले। हेर्नु कत्रो ठुलो पानी परेको छ यार। पुरा बत्तीको पोल हो कि यो, पुरानो पहिलाको अर्कै बत्ती बलेको थियो नि त, अहिले त अब यो उसको केन्द्रीय लाइन बल्छ नि त हाम्रो, अहिले चाहिँ यो पुरानो हो, त्यही भएर यो भत्किया रहेछ। सो साथीहरू आज चाहिँ अब यस्तै भयो होइन। अब माछा मार्ने भनेर हिँडेको, अनि पौडी खेल्यो, अलिकति टाइम त्यहाँ पनि लस भयो, अनि त्यही भएको कारणले अब माछा चाहिँ यसपालि चाहिँ अलि मार्न पाएन र तपाईँहरूलाई पनि देखाउन पाएन। I'm so sorry भन्न चाहन्छु होइन। अर्को पालि चाहिँ पक्कै तपाईँहरूले माछा मारेको माछा पनि कुन माछा पाउँछ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो भिडियोमा अर्को भिडियोमा चाहिँ पक्का बनाउने छु, भोलि अथवा पर्सिको भिडियोमा। अनि यस्तै हो, साथ सपोर्ट दिइराख्नु होला सबैजनालाई त गाइजहरू होइन, सब्सक्राइब गर्नु होला। अहिले हेर्नु न पानी परेर यस्तो बिजोग बनायो कि मेरो होइन। यस्तै हो, खोला त टाढा छैन, नजिकै हो होइन, धेरै टाढा छैन, त्यही भएर सो भोलिको दिनहरू पनि छन् होइन। अनि सो यहाँसम्मको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, पौडी खेलेको तपाईँहरूलाई कस्तो मजा आयो कि आएन, हामी खेलेको तपाईँहरूलाई के मजा आउनु होइन। अनि सो कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। यस्तै हो यार, पानी परेर गाउँघरको भनेको यस्तै त हो होइन। गाइजहरू मैले त सोचेको पनि थिएन कि आजको दिनमा यसरी पानी पर्छ भनेर, यस्तो भएन यार आजको दिन त यार। म चाहिँ यार खुसी छैन आज यार, यस्तो हुन्छ भनेर थाहा थिएन कि कस्तो राम्रो मौसम भइरहेको थियो होइन। सो एक्कासी पानी परिदियो होइन, त्यही भएर तनाव भयो क्या। ओ यार यहाँ के रोप्या रहेछ यार, आमामा यो के रोपेछ यो थाहा छैन गाइस मलाई त्यहाँ के रोपेर राखेको रहेछ, जे होस् तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला के रोपेर रहेछ त्यहाँ होइन। हाम्रो चाहिँ होइन तर अरूको हो, तर के रोपेर त्यो चाहिँ माथि पुरै छोपेर राखेको छ क्या। अनि के हो के हो होइन मलाई थाहा भयो भने त्यही भएर तपाईँहरूलाई थाहा हुन्छ भने चाहिँ कमेन्ट गर्नु होला सबैजनाले होइन। आमामा कस्तो पानी पर्छ यार, यसरी पानी पर्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन, तर पानी परिदियो क्या। त्यही भएर चाहिँ कस्तो यार कस्तो नि आजको दिन त। सायद त्यहाँ अब रोडहरू त यस्तो छ होइन, अब त्यतापट्टि गाडी गयो भने त्यो ढुङ्गा फाल्नुपर्ने हुन्छ। सो अब जसको गाडी आउँछ उसले ढुङ्गा फाल्छ। सो मैले चाहिँ फाल्न सकेन, ठुलो छ नि त होइन, दुई तिनजना मान्छे चाहिन्छ त्यसलाई पल्टाउनलाई। ए यो बाटोको चाहिँ घाँस काट्नु पर्थ्यो क्या यार, पानी पर्ने बेला पुरै कपडाहरू भिजिदिन्छ क्या यो बाटोमा। यो घाँसहरू यसरी काटेन भने चाहिँ लास्टै रिस उठ्छ मलाई पनि। यहाँहरू चाहिँ मान्छे बस्दैन यो घरमा चाहिँ, अनि त्यही भएर हेर्नु मान्छे नबसेपछि यस्तै हो कि। सो गाइजहरू म चाहिँ यतिखेर घरमा आइपुगिसकेको छ, अनि घरमा चाहिँ कोही पनि हुनुहुन्न कि हो। सो घरमा चाहिँ मैले कोही पनि देखेन, सायद मम्मीहरू हुनुहुन्छ होला, खुल्ला त खुल्लै छ। म चाहिँ खुट्टा सुट्टा धोएर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ क्या। फेरि अब खुट्टामा पुरै फोहोर गएको छ नि त मेरो, हेर्नु त्यो भएको छ, बेकार भयो नि त आज त। यस्तै गाइस म चाहिँ घरमा आइपुगेको छ होइन।